सहस्रनाम दार्शनिक प्रवचन प्रस्तुत गर्न गइराखेकी छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय राधे, जय श्याम। सबैभन्दा पहिला मैले विष्णु सहस्रनाम पाठ गर्नेछु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानाम् आदिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मशेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिर उवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं तुवन्तः कं कमर्चन्त प्राप्नुयुर्मानवा शुभम्। को धर्म सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगति प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुष सततोत्थिता तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायस्तु वर्णमयश्च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तु वन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं य परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययविता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहम्। यानि नामानि गौडानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुरिवसटिकारो भूतभव्यभवत्प्रभु भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति। अव्ययः पुरुष साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंह वपुः श्रीमान् केशवः पुरुषोत्तमः। सर्व सर्व शिवस्थाणुर्भूतादिर्निधिरव्ययः सम्भवो भावनो भरता प्रभव प्रभुरीश्वरः। स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वन अनादिनिधनो धाता विधाता धातुरुत्तमः। अप्रमेय ऋषिकेश पद्मनाभमरप्रभु विश्वकर्म मनुस्त्वष्टा थविष्ठ थविरो ध्रुव। अग्राह्य शाश्वतः कृष्णो लोहिताक्ष प्रतर्दनः प्रभूतस्त्रिककुबधाम पवित्रं मङ्गलं परम्। ईशान प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः।
ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम। अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। सुरेश शरणं शर्म विश्वरेता प्रजा भव। अह संवत्सरो व्याल प्रत्ययः सर्वदर्शन। अज सर्वेश्वरा सिद्ध सिद्धि सर्वादिरच्युतः। वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रित। वसुर्वसुमना सत्य सम्मात्मा संहिता सम। अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति। रुद्रो वौशिरा बभ्रुर्विश्वयोनि शुचिश्रवा। अमृतः शाश्वतः स्थाणुर्वरारोहो महातपा। सर्वगः सर्वविधिभानुर्विश्वक्सेनो जनार्दनः। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद् कवि। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत। चतुरात्मा चतुर्व्यूह चतुर्द्रंष्ट चतुर्भुज। भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः। अनघो विजयो जेता विश्वयोनि पुनर्वसु। उपेन्द्रो वामनः प्रांशुरमोघ शुचिरुर्जितः। अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः। वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु। अतीन्द्रियो महामायो महोत्साहो महाबल। महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति। अनिर्देश्य वपुः श्रीमान् नमेयात्मा महाधृदिक्। महेश्वासो मही भरता श्रीनिवास शतां गति। अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति। मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तमः। हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति। अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर। अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा। गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम। निमिषो निमिष स्रग्वी वाचस्पति रुदारधि। अग्रणी ग्रामणी श्रीमान् न्यायो नेता समीरणः। सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात्। आवर्तनो निवृतात्मा संवृतः सम्प्रमर्दनः। अह संवर्तको बन्हिरनिलो धरणीधर। सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुक् विभु। सत्कर्ता सत्कृत साधुर्जन्युर्नारायणो नर। असंख्येयो प्रमेयात्मा विशिष्ट सिटगिच्छुचि। सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन। वृषायी वृषभो विष्णु वृषपर्वा वृषोदर। वर्धनो वर्धमानश्च विविक्त श्रुतिसागर। सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसिदो वशी। नैकरूपो बृहद्रूप शिविभीष्ट प्रकाशन। ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन। हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति। अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर। औषधं जगतः सेतु सत्यधर्म पराक्रम। भूत भव्य भवन्नाथ पवन पावनो नलः। कामः कामकृत कान्त काम काम प्रद प्रभु। युगाधिकृत युगावर्तो नैकमायो महासन। अदृश्यो व्यक्तरूपश्च सहस्रजितनन्दजित्। इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नहुषो वृष। क्रोधः क्रोधकृतिकर्ता विश्वबाहुर्महीधर। अच्युत प्रथित प्राण प्राणदो वासवानुज। अप्पां निधिरधिष्ठानमप्रमत्त प्रतिष्ठित। कन्द कन्दधर धुर्यो वरदो वायुवाहन। वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः। अशोकस्थारणस्तार शूरशौरिजनेश्वर। अनुकूल शतावर्त पद्मी पद्मनिवेक्षण। पद्मनाभोरविन्दाक्ष पद्मगर्भ शरीरवृद्। महर्धिरिद्वृद्धात्मा महाक्षो गरुडध्वज। अतुल सरमो भीम समयज्ञ हविर्हरि। सर्वलक्षण लक्षणयो लक्ष्मीमाञ्च मितिञ्जयः। वीक्षरो रोहितो मार्गो हेतुर्दामोदरसः। महीधरो महाभागो वेगवानमितासन। उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर। करणं कारणं कर्ता विकर्ता गहनो गुह। व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुव। परदी परमस्पष्ट तुष्टपुष्ट शुभेक्षण। रामो विरामो विरजो मार्गो नेयो नयो नयः।
वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः। वैकुण्ठ पुरुष प्राण प्राणदः प्रणव पृथु। हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः। ऋतुः सुदर्शनः काल परमेष्टि परिग्रह। उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः। विस्तार स्थावरस्थाणु प्रमाणं बीजमव्ययम्। अर्थो नर्थो महाकोशो महाभोगो महाधन। अनिर्विष्णथविष्टो भूर्धर्मयूपो महामख। नक्षत्रनेमि नक्षत्री क्षमा क्षाम समीहन। यज्ञो युज्य महेज्यश्च क्रतुसत्रं शतां गति। सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्। सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृद। मनोहरो जित क्रोरो वीरबाहुर्विदारण। स्वापन स्ववसो व्यापी नैकात्मा नैककर्मकृत्। वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर। धर्मगुप् धर्मकृत् धर्मी सदसक्षरमक्षरम्। अभिज्ञाता सहस्रांशुर्विधाता कृतलक्षणः। गवस्तनेमि सत्त्वस्थ सिंहो भूतमहेश्वर। आदिदेवो महादेवो देवेशो देववृद्गुरुः। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन। शरीरहुतभृतभोक्ता कपीन्द्रो भूरि दक्षिणः। सोमपोमृतपः सोम पुरुजित् पुरुषोत्तमः। विनयो जय सत्यसन्हो दासार्ह सात्वतां पति। जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः। अम्भो निधिरनन्तात्मा महोदधि संयन्तकः। अजो महार्य स्वाभाव्यो जितामित्र प्रमोदन। आनन्दो नन्दनो नन्द सत्यधर्मा त्रिविक्रमः। महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति। त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत्। महावराहो गोविन्द सुसेन कनकाङ्गदी। गुह्यो गभीरो गहनो गुप्तचक्र गदाधर। वेदास्वाङ्गजितः कृष्णो दृढसङ्घर्षणोच्युत। वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामना। भगवान् भगवानन्दी वनमाली हलायुध। आदित्यो ज्योतिरादित्य सहिष्णुर्गति सप्तमः। सुधन्वा खण्ड परशुर्दारुणो द्रविणप्रद। दिविस्पृक् सर्वदृग्वासो वाचस्पतिरयो निजः। त्रिसाम सामगः साम निर्वाणं भेषजं भिषग्। सन्न्यासगृच्छम शान्तो निष्ठा शान्तिपरायणं। शुभाङ्ग शान्तिद स्रष्टा कुमुद कुबलेशय। गोहितो गोपतिर्गोप्ता वृषभाक्ष वृषप्रिय। अनिवर्ति निवृतात्मा संक्षेत्वा क्षेमकृच्छिवः। श्रीवत्सवक्षा श्रीवास श्रीपति श्रीमतांवर। श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्रीविभावन। श्रीधर श्रीकर श्रेय श्रीमाल्लोकत्रयश्रयः। स्वस्व स्वङ्ग सतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर। विजितात्मा विधेयात्मा सत्कृति छिन्न संशयः। उदीर्ण सर्वतः चक्षुरनीश शाश्वत स्थिर। भूषणो भूषणो भूतिर्विशोक शोकनाशन। अर्चिर्मानर्चितः कुम्भो विशुद्धात्मा विशोधन। अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रमः। कालनेमि निहावीर सौरीसूर जनेश्वर। त्रिलोकात्मा त्रिलोकेश केशवः केशिया हरि। कामदेव कामपाल कामिकान्तकृतागमः। अनिर्देश्य वपुर्विष्णु वीरनन्तो धनञ्जयः। ब्रह्मण्यो ब्रह्मकृत ब्रह्म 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 विवर्धन। ब्राह्मणो ब्रह्म ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय। महाक्रमो महाकर्मा महोतेजा महोरग। महाकर्तुर्महायज्ञो महायज्ञो महाहवि। तव्यस्तव प्रियस्तोतं स्तुतितोतारण प्रिय। पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामयः। मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद। वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवि। सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण। शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुनः। भूतावासो वासुदेव सर्वासु निलयो नलः। दर्पः दर्पदो दृप्तो दुर्धरोथा पराजितः। विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान्। अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन। एको नैक सवः कः किं यतत् पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल। सुवर्णो वर्णो हेमाङ्गो वराङ्ग चन्दनाङ्गधिः।
विरहा विषम शून्यो धृताशिरचलश्चलः अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृग् सुमेधा मेधजो धन्यो सत्यमेधाधराधर तेजो वृषो दुतिधर सर्वशस्त्रभृताम्बर प्रग्रहो निग्रहो व्याघ्रो नैकशृङ्गो गजाग्रजः चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकपात् समाव्रतो निवृतात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावास दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घो वाजसन शृङ्गी जयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्षभ्य सर्ववागीश्वरेश्वर महारदो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द पर्जन्य पावनो नील अमृतां सुमृतवपुः सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रतः सिद्ध छत्रुजित् शत्रुचापन न्यग्रोधोदुम्बर स्वस्थ चाणरान्ध्रनिषूदन सहस्रार्चि सप्तजिह्व सप्तैधा सप्तवाहन अमूर्तिरनघो चिन्त्रो भयदृग्भयनाशन अणुबृहदिगृशस्थूलो गुणभिन्निर्गुणो महान् अधृत स्वधृत स्वास्य प्रावंशो वंशवर्धन भारवृद्धिकथितो योगी योगी स सर्वकामदः आश्रम क्षमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्त्वान् सात्विकः सत्य सत्यधर्म परायण अभिप्राय प्रियाहोरः प्रियकृत प्रीतिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्हुतभुग् विभु रविर्विलोचन सूर्य सवितारपिलोचन अनन्त हुतबुद्भोक्ता सुखदो नैकदो ग्रज अनिर्विष्ण सदामर्षि लोकाधिष्ठानमद्भुत सनात् सनातन तमः कपिल कपिरप्ययः स्वस्तिदा स्वस्ति कृ स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण अरौद्र कुण्डली चक्री विक्रमिरुजित शासन शब्दातिक शब्दसः शिशिर सर्वरीकर अक्रूड पेशलो दक्षो दक्षिणक्षमिणाम्बरः विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन उत्तारणो दुष्कृतिः पुण्यो दुःस्वप्ननाशन वीरः रक्षण सन्तो जीवन पर्यवस्थितः अनन्तो रूप अनन्त श्रीजितमन्युर्भयापह चतुरस्तो गभीरात्मा विदिशो व्यादिशो दिश अनादि भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गदः जननो जन जन्मादिर्भीमो भीम पराक्रमः आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणदः प्रणव प्रण प्रमाणं प्राणनिलय प्राणभृत प्राणजीवनः तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिग भूर्भुव स्वस्तारुस्तार सपिता प्रपितामह यज्ञ यज्ञपत्री यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृदि यज्ञकृति यज्ञ यज्ञभुगि यज्ञ साधन यज्ञान्तकृति यज्ञगुह्य मन्नमन्नादयेव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन स्रष्टा क्षितीश पापनाशन शङ्खहृद नन्दकी चक्री सार्गधन्वा गजाधर रथाङ्गपाणिरक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ॐ नमः इति। इतीदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्यानामशेषेण प्रकीर्तितं य इदं शृणुयात् नित्यं यस्यापि परिकीर्तयत् नाशुभं प्राप्नुयात् किञ्चित् स्वमूत्रे च मानवः। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत् वैश्यो धनसमृद्धः स्यात् शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी सार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयत् यश प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति भवत्यरोगदुतिवान् बलरूपगुणान्वितः रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात्।
भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापदः। दुर्गण्यातितरत्याशु पुरुष पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण नित्यं भक्ति समन्वितः। वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः। सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम्। न वासुदेव भक्तानां नाशुभं विद्यते क्वचित्। जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। इमं तव मदीयाना श्रद्धा भक्ति समन्वितः। युज्येतात्मसुखं शान्ति श्रीधेति स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति। भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। देवसचन्द्रार्कनक्षत्राखं दिशो भूर्महोदधि। वासुदेवस्य वीर्येण विधृतानि महात्मन। ससुरासुरगन्धर्वं सयक्षरगराक्षसं जगद्वसे वरदतेदं कृष्णस्य च चराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्तं तेजो बलं धृति। वासुदेवात्मकन्याहु क्षेत्रं क्षेत्रज्ञ एव च। सर्वागमनमाचार प्रथमं परिकल्पते। आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः। ऋषय पितरो देवा महाभूतानि धातवः। जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवं। योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च। वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात्। एको विष्णु महद्भूतं पृथग् भूतान्यनेकश। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं। पठेत्य इच्छेत् पुरुष श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रभाप्ययं। भजन्ते पुष्कराक्षं न ते यान्ति पराभवम्। विश्वेश्वरमजं देवं जगतः प्रभाव्ययं। भजन्ते पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि भीष्मयुधिष्ठिर संवादे श्री विष्णुर्दिव्य सहस्रनाम स्तोत्रम्। हरि ओम तत्सद्, हरि ओम तत्सद्, हरि ओम तत्सद्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। त्यो समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। मुसु मुसु हाँस्दै बन्सी बजाउनु। जिउ हे पिबस्वा मृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की जय जय। राधा रमण बिहारी लाल की जय जय। अब मैले हजुरहरूलाई सदा चाहिँ आज पनि विष्णु सहस्रनाम हजुरहरूलाई सुनाइसकेकी छु। आज अलि मैले ढिलो पाठ गरेको थिएँ, हजुरहरूले हेर्नु पनि हेर्नुभयो होला पुस्तक हुनेहरूले। अब आज मैले फेरि भागवतको पुस्तक ल्याएको छु। अब सधैँ मैले भागवत नै महात्म्यबाट आरम्भ गर्न लागेको छु, हजुरहरूलाई थाहा पनि छ। त्यसैले भगवान नाम के भनेको छ भागवतको अन्त्यमा भने भगवान नामले हाम्रो सबै पापलाई पखाल्दछ। भगवान नाम भनेको यो भागवतको अन्त्यमा के भनेको छ? नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनसे तम नमामि हरिम परम भनेको छ। ल हेर्नु त, नाम सङ्कीर्तनले जुनसुकै कार्य गर्न लागे भए पनि यदि त्रुटि परेको छ, त्रुटि भएको छ भने त्यसले परिपूर्ण गराइदिन्छ भनेर बताएको छ। मैले हिजो यो बताएको थिएँ कि यो महात्म्यमा बताएको थिएँ कि जसले जीवनमा भागवत कथा सुन्दैन, के भनेको थियो? धिक्तम नरम पशु समम भुवि भार रूपम मेवं वदन्ति दिवि देव समाज मुख्या जीवत्सवो निगदित सतु पाप कर्म येन श्रुतं श्रुक कथा वचनं न किञ्चित्। धिक्तं नरं पशु समं भुवि भार रूप देमेवं वदन्ति दिवि देव समाज मुख्या। यहाँ के भनेको छ त भन्दा जसले जीवन पाएर यो मानव चोला पाएर भगवानको कथा सुन्नमा चास लाउँदैन जब भने के हुन्छ उसको? धिक्तम नरम पशु समम भुवि भार रूपम। के हो? समाजले पनि त्यत्तिकै उसलाई राम्रो मान्दैन, उसको जीवन धिक्कार, त्यसको जीवन आफ्नो जीवनलाई पनि धिक्कार छ। नर भएर पशु भो, भुवि भार रूपम, पृथ्वीमा, यो भुवि भनेको पृथ्वीमा भार रूप मात्रै भयो। त्यसैले मेवं वदन्ति दिवि देव समाज मुख्य, सबै देवताहरूले समाजका मुख्य मुख्य प्रतिष्ठित व्यक्तिहरूले पनि के गर्छन् त भन्दा उसलाई धिक्कार गर्दछन्। दुर्लभ इव कथा लोके श्रीमद् भागवतोद्धवा कोटि जन्म समुत्थेन पुण्यनैव तु लभ्यते। कोटि जन्मको पुण्यले मात्रै भागवत कथा अथवा भगवानका विषयमा सुन्ने इच्छा लाग्दछ, नत्र लाग्दैन, नत्र लाग्दैन। उसको अनन्त जुनी भएको व्यक्तिका लागि यो भागवत कथा पनि होइन, भगवान पनि उसलाई चाहिँदैन। किन त भन्दा उसको अनन्त जुनी बाँकी छ। यो त अन्तिम जुनी हुनेलाई मात्रै हो। यो मानव जुनी जसको अन्तिम जुनी छ भने उसले चाख गर्छ, सुन्नलाई चाख गर्छ, मन्दिर जान्छ, सत्सङ्गमा जान्छ, यो गर्छ। र अरू जुनी अनन्त जुनी बाँकी भएकाले त कथा सुन्दैन नि, भगवानप्रति चासै लाउँदैन। जति गर्न प्रयत्न गरेर विद्वानका घरमा जन्मेछ भने पनि लाग्दैन त ऊ। किन लाग्दैन? उसको यो अन्तिम जुनी होइन, जो लाग्दछ उसको अन्तिम जुनी हो यो। त्यसैले दुर्लभैव कथा लोके श्रीमद् भागवतोद्धवा कोटि जन्म समुत्थेन पुण्यनैव तु लभ्यते। कोटि जन्मको पुण्य एकत्रित भइसकेपछि मानव शरीर लिइन्छ। यो मानव शरीर नै दुर्लभ छ, यो मानव शरीर दुर्लभ छ। पहिलो कुरा मानव शरीर नै दुर्लभ छ। दोस्रो कुरा त के हो त भन्दा भगवानपट्टि लाग्न दुर्लभ छ। मान्छे भएर पनि त लागेको छैन नि, हजारौँ मान्छे छन् तर लाग्दैनन्। त्यसैले पहिलो मान्छे हुनु ठुलो कुरा छ, दोस्रो कुरा भगवानपट्टि लाग्न ठुलो कुरा छ। तेन योग निधे धीमान श्रोतव्या सा प्रयत्नत दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम। दुई फेरि भनिसक्यो यहाँ यो अध्यायमा दुईचोटि चाहिँ के बताइएको त भन्दा भागवत सुन्नलाई नियम चाहिँदैन है भनेर यहाँ बोलिसक्यो भागवतले भन्यो भागवतलाई नियम चाहिँदैन यी भनिसक्यो। के भन्न लाग्यो? एन योग निधे धीमान श्रोतव्या सा प्रयत्न त, जसले सुन्न चाहन्छ प्रयत्न गरेर पनि भगवान हरिलाई आफ्नो हृदयमा धारणा गर्न चाहन्छ भने दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम। दिनको नियम छैन, यो भागवत सुन्ने नियम छैन। यो एक एक अध्याय गरेर दैनिक सुन्न पनि सकियो, पढ्न पनि सकियो, आफ्नै घरका परिवार राखेर भन्न जान्नेले भन्ने, अरू सबै सुनेर बस्ने, यो पनि हुन सक्छ, यो पनि भइराखेको छ ठाउँ ठाउँमा। त्यसैले दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम। जहिले नै सुन्नुहुन्छ भागवत, भगवानका कथा जहिले नै सुन्नुहुन्छ, जुन बेला नै हुन्छ। त्यसले के गर्छ त भन्दा जुन बेला पनि हामीलाई पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम के गराइदिन्छ त भन्दा यो भगवानले त हामीलाई मङ्गल बनाइदिने काम, पवित्र बनाइदिने काम। हाम्रो शरीर त अपवित्र बनाएको छ नि। इदम शरीरम कृमिजाल सङ्कुलम रुजायुतम मूत्रपुरीश भाजनम भनेको छ। ल इदम शरीरम कृमिजाल सङ्कुलम रुजायुतम मूत्रपुरीश भाजनम। ल के छ त भन्दा सारा अपवित्रको भण्डार यो शरीर।
यो शरीर त चलाएन, यदि नचली बस्यो भने त यही शरीर यही किरा पर्छ नि त, यहीँ बसी बसिकन नचलाएको ठाउँमा किरा पर्न सक्छ। त्यसैले यो के शरीर के हो? शरीर अपवित्रताको भण्डार हो। पवित्र छु भन्ठान्ने ठाउँ कहीँ पनि शास्त्रले भनेको छैन, यो अपवित्र भनेको छ। शास्त्रले शरीरको निन्दा शास्त्रले नै गरेको छ। त्यसैले कसैले हामीलाई गाली गर्छ, निन्दा गर्छ भने उसले निन्दा गर्नु र शास्त्रले पनि त निन्दै गरे त छैन र? शास्त्रले पनि नराम्रै भनेको छ। ल फलानुले पनि ल खात्तमै भएछ भनेछ भने पनि त शरीरलाई गर्ने त हो निन्दा, आत्मालाई निन्दा गर्न सक्छ कसैले? सक्दैन। कसैले आत्मालाई अपमान नै गर्न सक्दैन, निन्दा पनि गर्न सक्दैन। शरीरलाई निन्दा गर्दछ भने शरीरको निन्दा शास्त्रले पनि गरेको छ, अरू समाजले गरेर फरक पर्नेवाला छैन। त्यसैले दिनानां नियमो नास्ति सर्वदा श्रवणं मतम् सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् अशक्यत त्वात् कलौ बोध्यो विशेषोत्र सुखाज्ञया। यहाँ के भनेको छ? सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम्। यो भागवत चाहिँ मन वचन कर्मद्वारा ब्रह्मचर्य र सत्येन भनेको सात्विक आहार गर्ने, सत्य बोल्ने यस्ता व्यक्तिको ठाउँमा मात्रै यो अडिन्छ, नत्र त्यसले के गर्छ त भन्दा बताउनेले पनि त्यस्तै बताइदिन्छ, सुन्नेले पनि त्यस्तै सुन्छ। आफूले बताउने पनि सात्विक हुनु पर्यो, ब्रह्मनिष्ठ हुनु पर्यो, सुन्ने व्यक्ति पनि ब्रह्मनिष्ठ हुनु पर्यो, सात्विक हुनु पर्यो। सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम, त्यसले मात्रै प्रेम गर्छ, नत्र त प्रेम नगरिकन पनि भागवत कति लाग्दछन्, लाग्दैन र? मैले लागेँ, मैले त 20 लाख खर्च गरेँ, सबै दङ परे होलान् मैले भने यसो देखाउनलाई पनि गरिन्छ त, सप्ताह गरिँदैन। त्यसले त तरिने होइन नि त। त्यो त के हुन्छ त भन्दा अभिमान बढ्या हुन्छ। त्यसैले भनेको छ सत्य पनि हुनु पर्यो, सात्विक पनि भाव पनि हुनु पर्यो, ब्रह्मचारी पनि हुनु पर्यो। ब्रह्मचारी भनेको मन वचन कर्मद्वारा ब्रह्मचर्य धारणा गर्नु पर्यो। त्यसैले अशक्य त्वति कलौ बोध्यो विशेषोत्र सुखज्ञया। त्यसै हुनाले शुकदेवले के भन्नुभयो, आज्ञा गर्नुभयो, विशेष आज्ञा गर्नुभएको के त भन्दा सत्य निष्ठा, सत्यमा निष्ठा राखोस्, ब्रह्मचर्य धारणा गर्न सक्नेले मात्रै यो कथा भागवत कथा पचाउन सक्छ अथवा बताउन सक्छ भनेको छ। त्यसैले मनोवृत्ति जय शैवं नियमाचरणं मत तथा दीक्षा कुर्यत् अशक्यत्वाति सप्ताह श्रवणं मतम। मनोवृत्ति जय शैव, मनोवृत्तिलाई नै के गर, जय भनेको निग्रह गर्न पर्यो। मन निग्रह नगरिकन त कथा सुन्न पनि बस्न सक्दैन, भन्नेले भन्न पनि सक्दैन, बताउनेले बताउन पनि सक्दैन। मन निग्रह नगरे चट्ट म राम्रो हुँ भन्ठान्ने व्यक्तिले त गर्न सक्दैन नि, सक्छ? शरीरलाई माया गरे, शरीरलाई माथि दम्ब राखेको व्यक्तिले त कथा बताउन पनि सक्दैन। उसले छिटपुट आफ्नै कथा भन्ला, आफ्नै जीवनका कहानी भन्ला, तर भागवत कथा चाहिँ भन्न सक्दैन है। भागवत भन्नका लागि आफ्नो शरीर पनि, शरीरमा वैराग्य हुनुपर्छ, नत्र शरीरको माया गर्ने, शरीर म जस्तो ठुलो र म जस्तो राम्रो कुलको, म जति राम्रो मान्छे त संसारमा कोही छैन भन्नेले त भागवत बताउन सक्छ र? सक्दैन। त्यसैले यहाँ भनेको छ मनोवृत्ति जय संयम नियमाचरणं तथा दीक्षं कुर्यात् अशक्यत्वात् सप्ताह श्रवणं मतम। दीक्षा लिएर सप्ताह श्रवण गर्ने बेलामा दीक्षा लिनुपर्छ। दीक्षा नलिकन चाहिँ कुनै पनि कार्य हुँदैन। हामीले जपै गर्दा पनि दीक्षा नलिकन सुनेको भरमा, मोबाइलबाट सुनेको भरमा, टिभीबाट सुनेको भरमा, युट्युबबाट सुनेको भरमा दीक्षा हुन सक्दैन। दीक्षा चाहिँ गुरु बनाउनै पर्छ। गुरु कस्तो बनाउनु पर्छ त भन्दा आफूलाई तार्ने खालको बनाउनु पर्छ। शिष्यले गुरुलाई तार्ने खालको होइन। धनी शिष्य छ भने चाहिँ गुरुले लिइहाल्नुहुन्छ। अहिले कालमा चाहिँ के मेरो आश्रममा अलि खर्च गर्ने खालको छ भन्छन्, गुरुले लिइहाल्नुहुन्छ। त्यस्तो न त गुरु काम लाग्नु न शिष्य काम लाग्नु, त्यस्तो होइन कि गुरुले पार लगाउनु पर्छ। जुन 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 गुरुले दीक्षा दिनुभयो, त्यसैले गुरु पो बनाउने पनि होइन, गुरुको काम गुरु बनाइदिने होइन कि शिष्यलाई भवसागर तारिदिने काम हो। शिष्यलाई के हो, भवसागर तारिदिनु पर्छ गुरुले। त्यसैले गुरु शब्दैको अर्थ त्यही नै हो।
त्यसैले मनोवृत्ति जयस्यैवं नियमाचरणं तथा दीक्षं कुर्यात् अशक्यत्वात् सप्ताह श्रवणं मतम। सप्ताह श्रवण गर्नका लागि श्रद्धा त श्रवणे नित्यं माघे तद् बद्धियत् फलं तत्फलं शुकदेवेन सप्ताह श्रवणे कृतम। श्रद्धा त श्रवणे नित्यम, श्रद्धा नगरिकन कथा त भित्र जाँदै जाँदैन, श्रद्धै चाहिन्छ। के केमा? तीनटा कुरामा श्रद्धावान लभते ज्ञानम, गीतामा भनेको छ। श्रद्धा हुनेलाई ज्ञान हुने हो, नत्र त ज्ञान पनि हुँदैन त। त्यसैले के हुन्छ चाहियो त भन्दा श्रद्धा चाहियो। श्रद्धा हुनका लागि पहिला शास्त्रलाई पत्याउनु पर्यो। शास्त्रलाई पनि शास्त्र त्यहाँ छ कि छैन गुरुले, अब त्यो कपीमा त श्रद्धा गर्ने कुरा आएन, यस्तो भयो यस्तो पुस्तक भयो भने श्रद्धा आउँछ नि त, मान्छेलाई आउँदैन र। अब एउटा किताब यसरी चट्ट एउटा लेख्या पानो आइदियो भने त्यसमा त श्रद्धा गर्दैन मान्छेले। डायरीमा नि गर्दैन, भजनका डायरीहरू अहिले धेरै हुन्छन्, धेरै किसिमका बनाएको हुन्छ, यत्रो डायरी राखेको हुन्छ, त्यो डायरीमा पनि श्रद्धा हुँदैन। किताबै चाहिन्छ, यस्तो किताब भयो भने श्रद्धा हुन्छ मान्छेलाई। त्यसपछि के गर्नु पर्यो त भन्दा श्रद्धा त श्रवणे नित्यम मागे तद् बद्धि यत् फलम तत्फलम शुकदेवेन सप्ताह श्रवणे कृतम। श्रद्धापूर्वक श्रवण गर्नुपर्छ। कथा श्रवण गर्दा नित्य के गर्ने? श्रद्धा गर्ने, गुरुलाई श्रद्धा गर्ने, बताउनेवाला वक्तालाई श्रद्धा गर्ने, त्यसपछि पुस्तकलाई ग्रन्थलाई श्रद्धा गर्ने, त्यसपछि ईश्वरलाई पनि श्रद्धा गर्ने। यी तीन कुराले मात्रै हामीलाई मोक्ष प्रदान गराइदिन्छ, नत्र त मोक्ष प्रदान हुँदैन। भगवानमा पनि विश्वास छैन, गुरुप्रति श्रद्धा छैन, शास्त्र हो कि होइन त्यतापट्टि पनि भएन भने, यी तीन कुरापट्टि श्रद्धा भएन भने श्रद्धा हुँदैन, श्रद्धा नभए ज्ञान हुँदैन। त्यसै हुनाले यहाँ भनेको छ मनसा सद्भया मनसा जाययाद द्रोगात् पुंसां चैवायुष क्षणात् कलेर दोष बहुत्वाच्च सप्ताह श्रवणं मतम। सप्ताह श्रवण गर्नाले मनसस जाययाद रोगात् पुंसं चैवायुष क्षणात्। अब के छ त भन्दा मन नजितेका व्यक्तिहरूलाई रोगले स्याप्छ अथवा मन बिग्रेका व्यक्तिहरूले कथा श्रवण गर्न पनि सक्दैन र आयु पनि क्षणिक छ। आयुष चैवा आयुष क्षणात्, आयु पनि के छ? थोरै छ नि आयु। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, वृद्धै भई पनि 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बालक भई पनि 15 वर्ष बितिगो, 15 गयो वृद्धमा। बाँकी 20 वर्ष रोग व्यवहार तन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा बस्छौ ठुलो भोग गरी। अब आयु सकिन लागिसकेको छ। कसरी? जम्मा आयु 24 घन्टा दिन 24 घन्टाको रात छ नि त। त्यसैले अब जो 12-12 घन्टाको छ नि त, 12-12 घन्टाको छ। जब दिन जति छ रात त्यति नै छ, बराबर भएको हुनाले हामी रातिका समयमा त जम्मै सुतेरै बिताएका छौँ। त्यसै हुनाले आधी दिनमा काम गर्छौँ, भगवान्लाई सम्झाउँला, तर राति त सुतेरै बित्छ। त्यसैले आधी 100 वर्ष बाँच्यो भने 50 वर्ष सुतेर बित्यो। 100 वर्ष आयु तोकिया छ मनुष्यको आयु। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भई पनि 15 वर्ष बितिगो, 15 गयो वृद्धमा। अब जम्मा 100 वर्ष आयु, 50 सुतेर बितिसकेका छ, 15 बालक भएर बितिसक्यो। अब 15 वर्ष वृद्धलाई राख्दा 30 वर्ष पनि गयो। 15 15 30, उता 50 छ, 50 र 30 जोड्दा 80 हुन्छ। अब 80 20 वर्ष बाँकी छ, 20 वर्ष। अब बाँकी 20 वर्ष रोग व्यवहार तन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा बस्छौ ठुलो भोग गरी। यस्तो लेखेको छ कविहरूले। किन त भन्दा अब 20 वर्षमा बिहा गर्नु पर्यो, छोरछोरी जन्माउनु पर्यो, आफू जस्तै 20 वर्षका 25 वर्षका बनाएर विवाह गरिदिनु पर्यो। सबै घर व्यवहार छिन्दिएर उनीहरूलाई व्यवहार दिने बेला अब त भगवानको भजन गर्ने समय खोइ र छ र? आफूलाई रोग पनि लाग्छ नि, त्यति हुँदा आफूलाई रोग लाग्यो, टन्टा बखेटा गरी।
बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी। बाँकी 20 वर्ष छ, त्यो पनि टन्टै टन्टा छ, रोग छ, परिवारको आफूले सबै कर्तव्य गरिदिनु बाँकी छ। त्यसैले समय छैन, समय छैन। भगवानले समय भनेको ईश्वर हो। समय के हो? ईश्वर हो। समय ईश्वर भएको कारणले गर्दा भगवानले समय दिनुहुन्न। ल त्यो बही खाता मात्रै भन्दिन बाँकी छ, मेरो पिताको देहावसान भयो, लौ न भगवान म हजुरलाई मेरो सारा सम्पत्ति दिन चाहन्छु, पिताको सम्पत्ति चाहिँ पिताले कहाँ कहाँ के के गर्नुभएको छ, लौ न त्यो नम्बर भन्नेको समय दिनुहोस्। दिनुहुन्छ र? दिनुहुन्न। समय छैन, समय छैन, समय दिनुहुन्न परमात्माले। त्यसैले समय के हो? काल नै ईश्वर हो, समय नै ईश्वर हो। त्यसैले कलेर दोष बहुत्वाच सप्ताह श्रवणम मतम। त्यसैले कलिको दोषलाई नाच्नका लागि यो सप्ताह अथवा भागवत शास्त्र नै उत्तम छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना न यासेन तत्सर्वं सप्ताह श्रवणे लभ्यते। यहाँ के भनेको छ? अनायासेन यत्फलं नास्ति तपसा न योगेन समाधिना। जुन फल तपस्याद्वारा प्राप्त हुन्थ्यो, जुन फल योगद्वारा प्राप्त हुन्थ्यो, जुन फल समाधिद्वारा प्राप्त हुन्छ, त्यो फल अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभ्यते। जुन फल यो भागवत श्रवण गर्नाले अनायासमा फल आउँछ। श्रद्धा गर्दै बस, श्रद्धा गर्दै पुग्यो। त्यसपछि अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभ्यते। यज्ञात् गर्जति सप्ताह सप्ताहो गर्जति व्रजा तपसो गर्जति प्रोच्चै तीर्थ नित्यम हि गर्जति। अब कहीँ जान पर्दैन भनेको छ यहाँ। ल यज्ञात गर्जति सप्ताह, जति यज्ञ यज्ञ आदि गर्दै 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 हिँड्छ व्यक्ति, त्योभन्दा बढी सप्ताह गर्नाले त्यो फल हुन्छ, भागवत सुन्नाले हुन्छ। त्यसपछि तपसो गर्जति प्रोच्चै तीर्थ नित्यम हि गर्जति। तीर्थ नित्य तीर्थ गएर स्नान गरे भन्दा पनि बढी फल सप्ताह श्रवण गर्नाले अथवा भागवत श्रवण गर्नाले त्यो फल मिल्छ। योगस गर्जति सप्ताहो ध्यानात् ज्ञानात् च गर्जति किं ब्रुवो गर्जनम यस्य रे रे गर्जति गर्जति। त्यसैले योग ध्यान ज्ञान सारा चिज भन्दा पनि गर्जना केले गर्छ त भन्दा यो भागवतले गर्जना गर्छ। यति भनिसकेपछि अब सब बताउँदै हुनुहुन्थ्यो। यहाँ बताउँदै गर्दा यहाँ शौनक आदिले भन्नुभयो, भन्न थाल्नु भएको छ, साश्चर्यमेतत् कथितं कतानकं ज्ञानादि धर्मान विगणय्य सम्प्रतां निश्रेयसे भागवतं पुराणं जातं कुतो योग विदादि सूचकम्। यो महात्म्य बताउनु भयो कसले त भन्दा उद्धवजीले। उद्धवजीले बताउनु भएको छ यो भागवतको महात्म्य। यहाँ उद्धवजीले सोध्न थाल्नुभयो, कृष्णलाई सोध्न थाल्नु भएको छ। के भन्नुभयो? आश्चर्यचकित भयो। ज्ञानादि धर्मान विगणय्य साम्प्रतां निश्रेयसे भागवतं पुराणं जात कुतो योग विदादि सूचक। निश्रेय भनेको कल्याण गर्नेवाला, जगतको कल्याण गर्नेवाला। त्यसै हुनाले यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, यदा कृष्ण धरां त्यक्ता स्वपदं गन्तुमुद्यत एकादशं परि श्रुत्वा उद्धवो वाक्यमब्रवीत्। भगवानले कृष्णले बताउनु भएको एकादश स्कन्ध सबै कृष्णले उद्धवजीलाई बताउनु भएको हो। जसरी श्रीमद् भगवद् गीता भगवान कृष्णले अर्जुनजीलाई बताउनु भयो, त्यसै गरी भगवान कृष्णले उद्धवजीलाई बताउनु भएको उद्धव गीता सबै एकादश स्कन्ध मुक्ति लक्षण हो। त्यसैले यहाँ भन्न लाग्नुभयो एकादश परिश्रुत्वा उद्धवो वाक्यम ब्रवीति। अब भगवानले भन्न थाल्नुभयो उद्धवजीलाई बताउन लाग्नुभयो कृष्णले, त्वं तु यस्यामि गोविन्द भक्ति कार्य विधाय च मच्चित्ते महती चिन्तां तां श्रुत्वा सुखमावह। अब भन्न लाग्नुभयो हे गोविन्द, उद्धवजीले भन्नुहुन्छ हे गोविन्द, त्वां तु यस्यामि गोविन्द भक्ति कार्यं विधाय च मच्चित्ते महती चिन्तां तां श्रुत्वा सुखमावह। कि मलाई एउटा चिन्ता लागेको छ, हे उद्धव, हे गोविन्द, मलाई बताइदिनु पर्यो, म भक्त हुँ हजुरको, मलाई बताइदिनु पर्यो भनेर उद्धवजीले भन्नुभयो। आगतोयं कलिर्घोरो भविष्यन्ति पुनः खला तत्संगे नैव सन्तोषी गमिष्यत्युग्रतां यदा। हे गोविन्द, मैले यस्तो देखिसकेँ कि अब कली आउनेवाला छ, भयङ्कर कलियुग आउनेवाला छ। यी मैले त मूर्खहरू, अब मूर्खहरू बढ्नेछन्। आगतोयम कलिर्घोरो भविष्यन्ति पुनः खला। खला भने मूर्ख, मूर्खहरूको जमात बढ्नेछ, घोर कली आउन लाग्यो, मैले त देखिसकेँ, कल्पना गरिसकेँ। हे गोविन्द, मलाई बताउनुहोस् अब यसको उपाय के छ त? तत्सङ्गेन, म हजुरको सङ्गमा छु, हजुरको सङ्गमा भएर पनि मैले यो भविष्यमा हुने कुरा मैले नजान्नु त? हे गोविन्द, सन्तोपि गमी गमी स्युत्युग्र युग्र तुग्रताम यदा। अब सन्तहरू पनि धेरै दुःख पाउनेवाला छन्। हे गोविन्द, अब के गर्ने होला? यो कली लाग्न लागिसकेका छ, महापुरुषहरूले दुःख पाउने, दुष्टहरूले सुख पाउने यस्तो जुग आउँदैछ, के गर्ने होला त भनेर उद्धवजीले कृष्णसँग सोध्नुभयो। यहाँ उद्धवजी सोध्दै हुनुहुन्छ, यदा भारवती भूमिर्गोरूप पेयकमाश्रयते अन्यो न दृश्यते त्रात त्वयाम कमललोचन। हे भगवान, हे गोविन्द, मलाई बताउनुहोस्, पृथ्वीले गोरूप धारणा गर्नुभयो, दुखी भइसकेपछि पृथ्वीले के गर्नुहुन्छ? गाईको रूप धारणा गर्नुहुन्छ। यो पृथ्वीको भार सहन गर्न नसकेर पृथ्वीले गाई रूप धारणा गरेर आँखाबाट आँसु बगाइराख्नु भएको मैले देख्न आँट लागेको छु। हे गोविन्दजी, मलाई बताउनुहोस् भन्न लाग्नुभयो। यहाँ भन्नुहुन्छ, तदा भारवतीं गोभी गोभी गो भूमिरि गोरूपेयं कमाश्रयते अन्यो न दृश्यते तात त्वत्त कमललोचन। हे भगवान, हे कमललोचन, हे कमलको जस्तो आँखा हुनुभएका हे कृष्ण, मलाई बताउनुहोस्। अत ससुदयां कृतां भक्त वसलमा व्रज भक्तार्थं सगुणो जात निराकारो चिन्मय निराकारोपि चिन्मय। म मेरो हजुर के हुनुहुन्छ? निराकार स्वरूप हुनुहुन्छ। आज म भक्त भएको कारणले गर्दा हजुर अब के भनिदिनुहोस् त भन्दा, हे भगवान, हजुर अब साकार सगुण साकार भनिदिनुहोस्। म निराकार रूप त हुनुहुन्छ, तर म भक्त भएको कारणले गर्दा हजुर पनि सगुण साकार बनिदिनु पर्यो, लौ न हे कृष्ण भन्नु। ल हेर्नु त भगवान के हुनुहुन्छ? हामीले यदि श्रद्धापूर्वक भगवानलाई भज्यौँ भने भगवान सगुण साकार रूपमा आउनुहुन्छ। जसरी द्रौपदीले पुकार गर्दा सारी रूप बनेर आउनुभयो कृष्ण। के सारी पनि भगवानको रूप हो र? हो त? त्यो कहीँ छ त उल्लेख? यो एउटा अवतार भन्ने छ र? यो घर जतो त सारीको डङ्गुर थियो त, थुप्रो थियो, खोइ त त्यो कहाँ गयो? त्यसैले भगवानले भक्तले जस्तो उपाय गर्छ, जस्तो रूपले भगवानलाई सम्झन्छ, भगवान त्यही भनिदिनुहुन्छ। भक्तले पुकारे अनुसारका भगवानका अनन्त रूप त्यही भएर विशेष अवतार 24 अवतार छन् भने भगवानले जस्तो भक्त बन्दछ, भक्तले जस्तो पुकार गर्दछ, जे रूपको पुकार गर्दछ, भगवान त्यही भनिदिनुहुन्छ। त्यसैले भन्नुभयो भक्तार्थम सगुणो जातो निराकारोपि चिन्मय। हजुर चिन्मय स्वरूप हुनुहुन्छ, निराकार हुनुहुन्छ, आकार त छैन। अब हजुर सगुण साकार भएर मलाई बताउनुहोस् भन्नु। हेर्नु त, सगुण ही अगुण ही नहीं कसु भेदा। तुलसीकृत रामायण बताएको सगुण र निर्गुणमा भेद केही छैन। जसरी म हजुरहरूलाई बताउँछु, सगुण भगवानको सगुण स्वरूप र निर्गुण स्वरूप कसरी भयो त, म यो पनि बताउँछु हजुरहरूलाई। सगुण भनेको देखिने रूप, जसरी हिउँ देखिन्छ नि, देखिँदैन? हिउँलाई हेर्न मिल्दछ, हिउँको घर बनाउन सकिन्छ, हिउँको मान्छे बनाउन सकिन्छ, हिउँको भगवानै बनाउन सकियो। तर त्यो हिउँ पग्ल्यो भने पानी भएपछि सकिन्छ र? सकिँदैन नि। हिउँ र पानी एउटै त हो नि। हिउँ जस्तो सगुण रूप, पानी जस्तो निर्गुण रूप। सगुण ही अगुण ही नहीं कछु भेदा। सगुण र निर्गुणमा भेद छैन, अगुणमा भेद छैन। जसरी सगुण भनेको हिउँ, निर्गुण भनेको पानी, हिउँ र पानीमा भेद छैन। त्यसै गरी यहाँ भगवान भन्नुहुन्छ, फेरि उद्धवजी भन्नुहुन्छ, हे भगवान, उद्धव त ज्ञानी थिए नि त, ज्ञानी भक्त उद्धव त, उद्धव के हो? ज्ञानी भक्तमा पर्छन्। त्यसैले भन्न लाग्नुभयो, हे भगवान, चिन्मयः। त्वद्वियोगेन ते भक्ता कथं थास्यन्ति भूतले निर्गुणोपासने कष्ट मत किञ्चित् किञ्चित् विचारय। यहाँ भन्नुभयो, के भन्नुभयो यहाँ त असाध्यै अचम्मको छ। त्वद्वियोगेन ते भक्ता कथं थास्यन्ति भूतले, पृथ्वी तलमा अब हजुर त वियोग भनेको भगवान धाममा जाने बेला भइसकेको छ। उद्धवलाई सबै कुरा ज्ञान बताइसकेपछि त भगवान धाममा जानुभयो नि त, गोलोक जानुभयो, भगवान गोलोक धाम जानुभयो। कृष्ण 125 वर्षपछि कृष्ण धाममा जाने बेला हुन लागेको थियो। यहाँ उद्धवजीले भन्नुभयो कि हे भगवान, जुन भक्ति हजुरको त्वद वियोगेन ते भक्ता कथम थास्यन्ति भूतले, पृथ्वी तल कसरी रहन्छ त, यो पृथ्वी तल रहने कसरी रहला त, हजुर अब धाममा जान लाग्नु भइसकेको छ। निर्गुणोपासने कष्ट मत किञ्चिन विचारय, निर्गुण उपासना गर्न कठिन छ, केही पनि रूप भएन भने भगवानको कसरी ध्यान गर्ने त? ध्यान गर्न त गाह्रो छ नि छैन र? ध्यान गर्नलाई रूप चाहिन्छ। निर्गुणमा त रूपै छैन त, निर्गुणमा चिन्मय स्वरूपमा रूप छैन, रूप नभई ध्यान गर्न मिलेन। त्यसै हुनाले उद्धवजीले भन्नुहुन्छ यो महात्म्यमा यत्रा कुरा छ ल। महात्म्य भने सामान्य छैन भागवतको, एउटै महात्म्य बीसौँ 1 महिना 2 महिना 4 महिनासम्म व्याख्या गर्न सकिन्छ एउटै श्लोकको ल, यस्तो छ यो महात्म्य। त्यसैले हे भगवान निर्गुणोपासने कष्ट मत किञ्चित विचारय, निर्गुण उपासना गर्न हे भगवान कष्ट छ, धेरै गाह्रो छ। त्यसै हुनाले तत् उद्धव वच श्रुत्वा प्रभासे अचिन्त्य यद् हरि भक्तावलम्बनार्थाय किं विधेय मयेति स। हे भगवान हजुर धाममा गइहाल्नुहुन्छ, निर्गुणको म चिन्तन गरिरहन सक्दैन, सबै भक्तहरूले पनि निर्गुणको चिन्तन गरिरहन ध्यान गरिरहन कष्ट साध्य हो, कष्ट छ त्यो कुरा। त्यसै हुनाले अब सजिलो उपाय बताइदिनुहोस्। भक्तलम्बनार्थाय भक्तावलम्बनार्थाय किं विधेय मयेति च, एउटा उपाय हजुरले बताइदिनु पर्यो भगवान कृष्ण भनिसकेपछि भगवान कृष्णले भन्नुभयो स्वकीयं यत् भवेत् ते तेजस्त्वच्च भागवतो अददाति। त्यसो भए मेरो शरीरबाट तेज निस्किन्छ, त्यो तेजमय चाहिँ यो भागवतमा गएर मेरो तेज परेको छ। कृष्णले देखाइदिनु भयो, हेर्दा हेर्दै कृष्णको तेज गएर भागवतमा आएर बस्यो। जुन चिन्मय रूप आएर भगवानको निर्गुण रूप आएर भागवतमा आएर बस्यो। तेने अयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे पठनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। भागवत के हो ल हेर्नु यहाँ, तेने अयं वाङ्मयी मूर्ति, अयं भनेको भगवानको वाङ्मय मूर्ति हो यो। तेने अयं वाङ्मय, तेन अयं वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, हरेको वाङ्मय मूर्ति हो यो। भागवत के हो? वाङ्मय मूर्ति हो। त्यसैले प्रत्यक्ष भगवानै यही हुनुहुन्छ। त्यसैले त ढोग्नु पर्यो, त्यसैले त हामीले श्रद्धा गर्नु पर्यो त। किन त भन्दा तेने अयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, प्रत्यक्ष भगवान यसमै हुनुहुन्छ। भगवान कृष्णको यो वाङ्मय स्वरूप हो। त्यसैले पठनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। त्यसैले भागवत के हो त भन्दा सुन्नाले पाप नासियो, श्रवण भनेको श्रवण गर्नाले, पूजा गर्नाले, पाठ गर्नाले, दर्शन गर्नाले पाप नासिन्छ। त्यसैले सप्ताह श्रवणम तेनम सर्वेभ्योप्यधिकं कृतं साधनानि तिरस्कृत कलौ धर्मो यमीरितः। त्यसैले कलियुगका मनुष्यहरूले के गरून् त भन्दा यो भागवतलाई अलौकिक यो भगवानको वाङ्मय मूर्ति हो भन्ने यस्तो विचार गर्नु। त्यसै हुनाले दुःखा दारिद्र सौभाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम हि कलौ धर्मो यमीरितः। यो भागवतले यति गराइदिन्छ। के गराइदिन्छ? दुःखलाई नाश गरिदिन्छ, दरिद्रलाई नाश गरिदिन्छ, सौभाग्य बढाइदिन्छ, सौभाग्य बढाइदिन्छ। पाप प्रक्षालनाय च, पाप चाहिँ पखालिदिन्छ, प्रक्षालन भनेको पखालिदिन्छ। त्यसपछि काम क्रोध जयार्थाय, काम क्रोध भन्ने सबैलाई नाश दिन्छ। काम क्रोध सबैभन्दा खतरा यही त हो नि, काम र क्रोध।
त्यसैले काम क्रोध जयार्थम हि कलौ धर्मयमीरित। त्यसैले अन्यथा वैष्णवी माया दैवैरपि सुदुस्त्यजा कथम त्याज्य भवेत् पुंभि सप्ताह प्रकृतिता सप्ताहो त प्रकृतितः। अब यसरी उद्धवजीले यति भन्नुभयो। यति भनिसकेपछि त यहाँ के भयो त भन्दा सुतजी महाराजजीले भन्न थाल्नुभयो। कति समय भयो हुँदैछ, सुतजीले भन्न थाल्नुभयो। अब सुतजीले भन्न लाग्नुभयो। अब यसरी कथा भइराखेको थियो, कथा भइराखेको थियो। कथा हुँदा हुँदै त यहाँ आश्चर्य भएछ, ल है अचम्म भएछ। एवं नगाह श्रवणोरुधर्म प्रकाश्यमान ऋषिभिः सभायाम आश्चर्यमेकं समभूत्तदानीं तदुच्यते शृणु शौनकत्तम। हे शौनक, हेर त्यहाँ आश्चर्य, कस्तो आश्चर्य भयो त भने म सुनाउँछु। शौनक, सुतजीले शौनकलाई भनिराख्नु भएको छ, हे शौनक तिमीहरू आश्चर्य नमान कि आश्चर्य भो। के भयो त त्यहाँ भन्दा भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासिदि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारा हे नाथ ना हे नाथ नारा हे नाथेति नामानि मुहुर्वदन्ति। ल यस्तो पो भएछ त्यहाँ त। भक्ति सुतौ तौ, भक्ति सुतौ, भक्तिका सुतौ भनेका दुईटा छोरा ज्ञान र वैराग्य तरुणौ उठे। भागवतका श्लोक श्लोक पद पदको अर्थबाट ती दुईटा त उठे, भक्ति सहित ज्ञान वैराग्य उठे, तरुणा भए। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, तिनैजना भक्ति सहित, भक्तिका सुतौ भनेका दुईटा छोरा सहित तिनजनै भएर तरुण अवस्थाका तिनजना असाध्यै हँसिला भएर प्रेमैका रूपा सहसा विरासी, तिनैजनाका आँखाबाट प्रेम रूपी अश्रु बगेको छ। त्यो कथा भन्दै गर्दाखेरि श्री के भन्न थाले तिनैजनाले, भक्ति र ज्ञान वैराग्यले तिनटैले भन्न थाले, श्री कृष्ण गोविन्द हरे मुरारे नाथ इति नामानि मुहु मुहु वदन्ति। बार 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 श्री कृष्ण गोविन्द हरे मुरारे नाथ इति नामानि मुहु वदन्ति बोल्दै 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 यसो श्री कृष्ण गोविन्द हरे मुरारे भन्दै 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 उनीहरू त्यो कथाका स्थलमा ठ्याक्क प्रकट भए। यस्तो प्रकट भइसकेपछि सबै आश्चर्यचकितमा परे, आश्चर्यचकितमा परे। यहाँ भनेको छ, ताम चागतम भागवतार्थ भूषा सुचारु वेशा सदृशु सदस्या कथम प्रविष्टा कथमागतेयम मध्ये मुनिना मिति तर्कयन्तः। अब ताम चागतम भागवतार्थ भूषा, भागवतको अर्थबाट निस्केका ती ज्ञान वैराग्य र भक्ति अरूबाट हो र मान्छे फुत्त निस्क्या हो र भागवतबाट फुत्त निस्केपछि भागवत यसरी बताओस् कि जुन अर्थ बताउँदै गर्दाखेरि भक्ति ज्ञान वैराग्य सबल बन्न सकुन्, त्यो नै भागवतको सार हो। यो बताउने त्यो वक्ताको पनि त्यही नै हो, कुशलता भने यही नै हो कि त्यो कथा बताएको त्यो अर्थबाट त्यहाँ भएका भक्तलाई प्रत्यक्ष होस्, प्रत्यक्ष होस्, प्रत्यक्ष वाङ्मय मूर्ति स्वयं भगवानै आउनुभयो भने जस्तो पनि हुनु पर्यो नि त वक्ताले बताउँदाखेरि श्रोतालाई अथवा सुन्न बसेका कर्तालाई। त्यसैले तर्कयन्त कथम प्रविष्टा कथमा गतेयम, कसरी आए तिनीहरू तिनजना कसरी आए भनेर अरू सुन्न बसेका त आश्चर्यमा परेछन्। कसरी आए भागवतको अर्थबाट भन्ने कसैले बुझेनन्, अरू त चकित परे, वरिपरिका चकित परेका छन्। कथम प्रविष्टा कथमागतेयम मध्ये मुनिना मिति तर्कयन्त, अरू सबै तर्क वितर्क गर्न थाले, कसरी आए कहाँबाट आए सबै यतैपट्टि हेरिराखेका छन्। ज्ञान वैराग्य भक्ति सबल भएर तरुणा भएर आइराखेका छन्। उचु कुमारा वचनम तदानीं यथार्थतो निष्पतिताधुनेयं गिरम एवं गिराशा सुसता निशम्य सनत कुमारम निजगाद नम्रः। अब नम्र भएर सनत कुमारले सोध्न थाल्नु भएछ त्यहाँ भक्तिलाई। भक्तिले भन्न थालिन्, भक्ति त थिइन् त्यहाँ, भक्तिले भन्न लागिन्, भवद्भिरद्दैव कृतामि पृष्ठा कलिर प्रविष्टानि कथा रसेन क्वाहं तु निष्ठा तिष्ठा धुना ब्रुवन्तु ब्रह्मा इदम तम गिरिमुचरेते। यो भागवतले के गर्यो त भन्दा यही भागवत कली प्रविष्ट भएका हुनाले अरूले बुझ्न सकेनन्, तर यो भागवतको अर्थबाटै हामी यस्ता भएका छौँ। भक्तिसु गोविन्द स्वरूप कर्त्री प्रेमैक धरती भवरोगहन्त्री प्रेमैक कर्ती भवरोगहन्त्री सात्वं जतिष्ठस्य सुधैर्य प्रशंसा संश्रया सुधैर्य प्रशंसया निरन्तरं वैष्णव मानसानी। कलिको दोष नाच्नका लागि श्रद्धापूर्वक भगवानको चिन्तन गर्यो भने के हुन्छ त भन्दा भगवानलाई प्राप्त गर्न सकिन्छ। तेनापि दोषा कलिजा इमे त्वं द्रष्टुम तु शक्ता प्रभवोपि लोका एवं तदाज्ञा वसतोपि भक्ति तदा निषण्णा हरिदास चित्ते। त्यसै हुनाले कलिको दोष नाच्नका लागि श्रीमद् भागवत अथवा भक्ति, सर्वश्रेष्ठ भक्ति, भक्ति ज्ञान वैराग्य सबल नभइकन भागवत कथा पूर्ण हुँदैन। भक्ति मात्रै भएर पनि हुँदैन। भक्ति ज्ञान वैराग्य तिनटा सबल, भक्ति सुतौ तौ तरुणौ गृहीत्वै हुनुपर्छ, नत्र भागवत सिद्ध हुँदैन। त्यसैले अब त्यति भनिसकेपछि भन्न लागिन्, भक्तिले भन्न लागिन्, सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेकः हरिरपि निजलोके सर्वथा तु विहाय प्रविशति हृदयेषां भक्तिसूत्रोपनद्धः। यहाँ भन्दा मालिनी छन्दमा लेख्नु भएछ वेदव्यासजीले, सकल भुवन मध्ये निर्धनास्तेपि धन्य। भक्ति गर्यो भने, भगवानमा भक्तिभाव श्रद्धा छ भने सकल भुवन मध्ये निर्धनास्तेपि धन्य, निर्धन भएको व्यक्ति नि धनी हुन्छ त। भगवान भएको व्यक्ति के भनेछ? विपद नैव विपद सम्पदो नैव सम्पद सम्पन्न विपद विस्मरणो विष्णु सम्पन्नारायण स्मृति। विपद होइन, सम्पन्नशाली व्यक्ति होइन, जसले भगवान विष्णुलाई बिर्स्यो त्यो विपत्ति अथवा दरिद्रता, जसले भगवानलाई सम्झ्यो ऊ सम्पन्नशाली, ऊ धनी व्यक्ति। विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति, विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। त्यसैले निवसति हृदि तेषां श्रीहरि भक्तिरेका सकल भुवन मध्ये निर्धनास्तेपि धन्य। भक्ति भयो भने निर्धन पनि धन्य हुन्छ। के हुन्छ? निर्धनी पनि धनी हुन्छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य निवसति हृदि तेषां श्रीहरि भक्तिरेषा। निवसति हृदि तेषां, निवसति भनेको हृदयमा, जसका हृदयमा हरि बसेका छन् भने ऊ निर्धनी पनि धनी, निर्धनी पनि धनी। त्यसैले श्रीहरि भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्र। हरिरपि निजलोकम, भगवानले त निजलोक भनेको आफ्नो धामलाई छोडेर भक्तको हृदयमा आएर बस्नुहुन्छ भगवान नारायण। आफ्नो भगवान के गर्नुहुन्छ? आफ्ना भक्तका हृदयमा आएर विराजमान हुनुहुन्छ। सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। ब्रुवोद्यते किममिदं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवता विदस्य यसंशया निगदिते लभते सुभक्ता श्रोताप्य कृष्ण समता मलमन्य धर्मै। ल, जसले यो कथा बताउँछ, यो भगवान भागवतको महिमालाई बताउँछ, जो भक्ता छ, यस संश्रया निगदिते लभते सुभक्ता श्रोतापि कृष्ण समता मलमन्य धर्मै। श्रोता पनि के मल भनेको निर्मल, निर्मल भइसकेका हुन्छ नि त श्रोताको पनि हृदय। त्यसैले श्रोतापि कृष्ण समता मलमन्य धर्मै, श्रोतापि पनि कृष्ण समानको हुन्छ श्रोता पनि, किनभने उसको मल भनेको मल कलमस नासिसकेका हुन्छ। यस संशयम निगदितो लभते सुभक्ता श्रोतापि कृष्ण समता मल्लमन्य धर्मै। ल हेर्नु, यस्तो बताएको छ। त्यसैले के हो त भन्दा जसले भगवानको शरणमा, जो भगवानको शरणमा पर्दछ भने के गर्छ त भन्दा अब भगवानले शरण लिनुहुन्छ। त्यहाँ अलौकिक भइसकेपछि अथ वैष्णव चित्तेषु दृष्टा भक्ति अलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। यस्तो भक्ति गरिसकेपछि त भगवानले आफ्नो लोक वैकुण्ठ धाम छोडेर निज लोकलाई परित्यज्य भगवान भक्तवत्सल, भक्तवत्सल भनेको भक्तको हृदयमा आएर बस्नेवाला भगवान आउनुभयो। अब वनमाली घनश्याम पीतावासा मनोहरा काञ्ची कपाल रुचिरो लसन मुकुट कुण्डल। यस्ता भगवान आउनुभयो ल हेर्नु त, काञ्ची कपाल रुचिरो लसन मुकुट कुण्डल त्रिभङ्ग ललिता चारु कौस्तुभेन विराजित कोटि जन्म थलावण्यो मन्मथ कोटि मन्मथ लावण्यो हरिचन्दन चर्चित। अचम्म छ त्रिभङ्ग ललिता। भगवानको त के छ त भन्दा तीन ठाउँमा बाङ्गो छ नि भगवानको शरीर स्वरूप हेर्नु भएको छ। भगवानको कृष्णको स्वरूप हजुरहरूले देख्नु भएको होला। बाँके बिहारी लालको एकदम चित्र यहाँ त भागवतमा त चित्र कतै छैन, मैले देखाउन अहिले सकिनँ, यहाँ छैन, यहाँ त यो सानोमा होइन उभिएको फोटो चाहिन्छ। भगवानको एउटा यस्तो छ, एउटा यहाँ बाङ्गो भयो, एउटा कम्मर बाङ्गो छ, एउटा चाहिँ घुँडाभन्दा तल पनि बाङ्गो छ, तीन ठाउँ बाङ्गो छ नि। त्रिभङ्ग के भनेको छ यहाँ? त्रिभङ्ग ललित चारु कौस्तुभ विराजित भनेको छ। तीन ठाउँमा बाङ्गो छ कृष्णको। एक यस्तो गरे घाँटी बाङ्गो छ, अर्को कम्मर बाङ्गो छ, अर्को घुँडाभन्दा तलको भाग पनि बाङ्गो छ। याद गर्नु होला, उभिएको फोटो हेर्नु, बाँके बिहारी यसरी बजाएको बाँसुरी बजाएको फोटो हेर्नु होला। यहाँ चाहिँ छैन, यहाँ चाहिँ दधी मन त्यो खाना लागेको बेलाको फोटो राखेको छ, त्यही भएर मैले देखाउन सकिनँ। वनमाली घनश्याम पीतवासा मनोहर काञ्ची कलापरुचिरो लसन मुकुट कुण्डल। यस्तो स्वरूप भगवानको छ। त्रिभङ्ग ललित चारु कौस्तुभेन विराजित, कौस्तुभ मणि लगाउनु भएको छ, मुकुट कुण्डल लगाउनु भएको छ। त्यसपछि त्रिभङ्ग ललित भनेको तीन ठाउँमा शरीर बाङ्गो छ जसको भगवानको। कोटि मन्मथ लावण्य, कोटि मन्मथ भनेको हेर्ने बित्तिकै भक्तको हृदय के हुन्छ? मन अन्त जाँदैन। जसरी भगवान कृष्णलाई मनमोहन भनिन्छ। मनमोहन भने किन त? मन्मथ भनेको छ यहाँ पनि। मन्मथ भनेको कामदेवको नाम पनि मन्मथ हो। कामदेव भनेको रूप नभएको अनङ्ग पनि भनिन्छ कामदेवलाई, मन्मथ पनि भनिन्छ। रूप छैन तर सताइरहने चिज यता छ नि, यहाँ छ नि। रूप छैन, अङ्ग छैन, आँखा छैन, हातगोडा छैन, तर पनि यस्तो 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 यीबाट के के पारिदिन्छ, के के पारिदिन्छ, त्यस्तो चिज हो। भगवानले के गर्नुहुन्छ त भने मन्मथ कोटि मन्मथ लावण्यो हरि चन्दन चर्चिता। हामी भगवानका एक अंश छौँ त यति राम्रो छौँ भन्ठान्छौँ भने भगवान कस्तो हुनुहुन्छ होला त? संसार त्रिभुवनका मालिक, यस्तो राम्रो रमणीय संसार बनाउने, यस्ता राम्रा हामीलाई बनाउने भगवान कस्ता हुनुहुन्छ होला ल भन्नु त। त्यसैले यहाँ के रहेछ, कोटि मन्मथ लावण्य, त्यस्तो भगवान कृष्ण हुनुहुन्छ। त्यस्ता कृष्ण त्यहाँ आउनुभयो, देखे सबैले हरिचन्दन चर्चिता परमानन्द चिन्मूर्ति चिन्मूर्ति मधुरो मुरलीधर। यस्ता भगवान त्यहाँ आउनुभयो। भागवत कथा भइरहेका ठाउँमा भगवान यस्ता आउनुभयो। आविवेश स्वभक्तानां हृदयान्य मलानि च वैकुण्ठ वासिनो ये च वैष्णवा उद्धवादयः। अब के भयो? यस्ता परमानन्द चिन्मूर्ति मुरलीधर भगवान त्यहाँ भागवतको अर्थबाट ज्ञान वैराग्य भक्ति सहित भगवानलाई पनि त्यहाँ तिनीहरूले ज्ञान वैराग्य भक्तिले भगवानलाई देखे, भगवानको यस्तो स्वरूप देखे उनीहरूले। तत्काल तत्कथा श्रवणार्थम ते गूढरूपेण संस्थिता तदा जय जया रावो रसपुष्टि अलौकिकी। कथा भन्नेले पनि यसरी भनिदियो भने भगवान क्षणमै आउनुहुन्छ त। घरबार बिर्सिँदैन मान्छेले, घरबार बिर्सिन्छ, घरबार बिर्सेर भगवानै आउनुभयो पनि भन्ठान्छ त। त्यसै हुनाले यहाँ हेर्नु त के भनेको छ, त्यस्ता खालका भगवान आउनु भइसकेपछि तदा जय जया रावो रसपुष्टि अलौकिकी। त्यो रसका कारणले गर्दाखेरि सबैलाई भाव त्यस्तै भइसक्यो।
अनि पूर्ण चूर्ण प्रसूर्ण वृष्टिष्ट मुहुशङ्खो रभूत रवोप्यभूत। त्यसपछि त लावा सारा लाजाहरूको पुष्पवृष्टि हुन लाग्यो। बारम्बार माथिबाट शङ्ख घोष शङ्ख बजिराखेको छ, शङ्ख पनि बजिराखेको छ, लाजा माथिबाट बर्सिराखेको छ। भगवानको जय होस् जय होस् हुन थाल्यो। तत्सभा संस्थितायाम च देह गेहात्म विस्मृति। देह पनि बिर्सियो मान्छेले, गेह भनेको घर पनि बिर्सियो। कथा यस्तो हुनुपर्छ, रस भएको। यस्तो कथा भयो भने मान्छेले घर सम्झिन्छ र। यहाँ त सासूको कथा भन्ने हुन्छ, सासू त्यहीँ आउनु भएको हुन्छ, उता घरबाट सासूबाट छुटेर बुहारी आएको हुन्छन्, पण्डितले त्यही कथा भन्छन्, आफ्नै श्रीमतीको कथा भन्छन्, अनि खत्तम सबै सखाप नारायण हरि। त्यसैले यहाँ त के भनेको छ हेर्नु त, तत्सभा संस्थितायाम च देहे गेह आत्मविस्मृति। देह पनि बिर्से, गेह पनि बिर्से। देह भने आफ्नो शरीर, गेह भने घर बिर्से। त्यसरी यस्तो कथा भयो भने अनि घर पनि बिर्स्यो, आफ्नो देह बिर्सेपछि भगवान आउनुहुन्छ नि त त्यहाँ। भगवान आएर उसलाई के हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ। त्यसैले तत्सभा संस्थितानां च देह गेहात्म विस्मृति दृष्ट्वा च तन्मयावस्थां नारदो वाक्यम ब्रवीत्। त्यस्तो तन्मय अवस्था भयो कि भक्ति ज्ञान आए, भक्ति ज्ञान वैराग्यले स्वरूप धारणा गरेर आए, अरू सुन्ने श्रोता त्यसै दङ परे। त्यहाँ हेर्दा हेर्दै भगवानको अर्थबाट यस्ता भगवान, यस्ता स्वरूपका भगवान त्यहाँ निस्कनुभयो, त्यसै दङ परे, आश्चर्यमा परेर घर परिवार आफ्नो शरीर सबै बिर्सिए। बिर्सिएपछि त्यस्तो तन्मयताका अवस्थामा अब नारदजी त्यहाँ आइपुग्नुभयो। नारदजी हुनुहुन्छ त्यहाँ, नारदजीले यस्तो देख्नुभयो त्यहाँ, अलौकिकोयं महिमा मुनीश्वरा सप्ताह जन्योद विलोकितो मया। यस्तो सप्ताह त मैले आज तक जीवनमा कहीँ पनि देखेका थिएन भनेर नारदले भन्नुभयो। नारद त प्रमुख कर्ता भएर बस्नु भएको थियो। नारदले यस्तो कथा जीवनमा मैले कहिले सुन्या पनि थिइनँ, देखा पनि थिइनँ, यहाँ त अलौकिकै भो भन्नुभयो बाउलले। देवर्षि नारदले मुख्य कर्ता बस्नु भएको थियो। अलौकिकोयं महिमा मुनीश्वरा सप्ताह जन्यो विलोकितो मया मुडा सठाए पशुपक्षिणोत्र सर्वोपि निष्पापतमा भवन्ति। मुडा भनेको मूर्ख। यो भागवतले आज लगाएको म कर्ता भएर सनकादि वक्ता भएर लगाइएको यो भागवतमा अब मुढा भनेका दुष्ट व्यक्ति पनि कोही रहने छैन। सठा भनेको मूर्खहरू, मुढा भनेको मूर्खहरू, पशु पक्षी सर्वोपि निष्पापतमा भवन्ति। अब सबै के हुन्छन्? निष्पाप हुनेछन्। यस्तो अलौकिक कथा भो भनेर देवर्षि नारद यहाँ भन्दै हुनुहुन्छ। अतो नृप नृलोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय कलौ पवित्रम। चित्त शोधन भयो आज। के हो? चित्तलाई शोधन गरियो कि भागवत कथा सुन्दा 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 चित्त शोधित भो। त्यसपछि चित्तस्य शोधाय कलौ पवित्रम अघौघ विध्वंसं सकरं तथैव कथा समानं भुवि नास्ति चान्यते के के विशुद्ध्यन्ति वदन्तु मह्यं। मेरा सारा पाप नाश भए आज। आज पशु पक्षी मूर्ख बुद्धिवाला मूर्खहरू, सठा भनेको अपवित्र व्यक्तिहरू, ती सबैलाई के गर्यो त भन्दा कथाले पवित्र बनाइदियो। कृपालुभिर लोकहितं विचार्य प्रकाशितः कोपि नवीन मार्गः। आज अलौकिक भएको छ हजुर, भगवान मुनिहरूको कृपाले आज अलौकिक भएको छ भनिसकेपछि सनकादि चारैजना मुनिले भन्न थाल्नुभयो यहाँ, ये मानवः पापकृतास्तु सर्वदा सदा दुराचार रता विमार्गका। हे भन्न थाल्नुभयो, ये मानवा पापकृतास्तु सर्वदा, जसले जीवनभरि पाप कर्म गरेछ, जो मानव भएर पाप कर्म गरेछ, पापकृतास्तु सर्वदा सदा दुराचार रता विमार्गका। विमार्ग भनेको वैदिक मार्गबाट अर्को मार्गमा लागेको छ जो, यस्ता व्यक्तिहरूलाई पनि भगवानले पार लगाइदिनुहुन्छ जसले भगवानमा भक्ति गर्दछ। क्रोधाग्निदग्धा कुटिलाक्ष कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। क्रोधाग्निदग्धा, जलेको व्यक्ति, सधैँ रिस मात्रै उठिरहने व्यक्ति। क्रोधाग्नि दग्धा कुटिलाश्च कामिना, कुटिला भनेको असाध्यै कुटिल स्वभावको, कामिना भनेको मनबाट कुरा खेलिरहने, मनमा कुरा खेलिरहने कामी व्यक्ति। का क्रोधाग्नि दग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। त्यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञले भागवत लगाउनाले त्यस्ता व्यक्तिहरू पनि पार तर्दछन्। सत्येन हीना मातृपितृदूषका तृष्णा कुलाश्राश्रम धर्म वर्जिता। यस्ता व्यक्तिहरू यदम्बिका मत्सरिणोपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्ति ते। के के गर्छ रे? सत्येन हीना, सत्यमा हिँडेको छैन जो, पितृमातृ दूषका, माता पितालाई के गर्ने, हेला गर्ने व्यक्तिहरू। त्यसपछि यहाँ के भनेको छ? तृणाकुला, तृष्णाले जकडिएको व्यक्ति। तृष्णा भनेको मनमा एउटा एउटा आशा बोकेर बसिरहेको व्यक्ति, तृष्णा पालेर बसेको व्यक्ति। त्यसैले आश्रम धर्म वर्जित भएको व्यक्ति, दम्भिक व्यक्ति, मत्सरले भरिएको व्यक्ति, हिंसक व्यक्ति, तन मनद्वारा हिंसक व्यक्ति, यस्ता व्यक्ति पनि यो सप्ताह यज्ञले के हुन्छन् त भन्दा पार तर्दछन्। जसले सप्ताह यज्ञ लगाउँदछ अथवा सुन्दछ भने। पञ्चोग्र पाप छलध छल छद्मकारिण क्रूरा पिशाचा इव निर्दयाश्चये ब्रह्मस्वपुष्ट्वा व्यभिचारकारिणा सप्ताह यज्ञेन कलौ पुनन्ति ते। पञ्चोग्र पाप गरेका, छद्म, छद्म भनेको छली, छल छद्मकारिण, छल गर्ने पनि त छन् नि, छैन र? छल भनेको छल धर्म छ बताइएको। अधर्मका शाखा पञ्चेमा पाँचवटा शाखा बताइएको छ। कतिमा भने यो भागवतको सप्तम स्कन्धमा बताइएको छ। धर्मका अधर्मका शाखा पञ्चेमा भनेर बताइएको छ। यो द्वितीय स्कन्धमा नि छ, भागवतमा द्वितीय स्कन्धमा बताइएको छ। धर्मका अधर्म, धर्मका जब अधर्मका चाहिँ पाँचवटा शाखा हुन्छन् नि। छल धर्म पनि भनेको छ यहाँ चाहिँ छल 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 छद्मकारिण भने कसरी त भन्ने, त्यहाँ भागवतमा कथा आउँछ, कसको नक्कली वासुदेवको कथा आउँछ। हजुरहरूले सुन्नुभयो होला। दशम स्कन्धको उत्तरार्धमा गइसकेपछि नक्कली वासुदेवको कथा आउँछ। एउटा दुष्ट अत्याचारी थियो, उसले के गर्यो, कृष्णको जस्तो भेष बनायो। छल गरे होइन र यो, कृष्णको जस्तो भेष बनाएर चार हात पनि बनायो। चार हातमा शङ्ख चक्र गदा पद्म लिएर कृष्णसँग, तँ कृष्ण होइन मै कृष्ण हुँ, तँ वासुदेव होइनस् म वासुदेव हुँ, तेरा जस्ता शङ्ख चक्र गदा पद्म मसँग पनि छ भनेर कृष्णसँग, स्वयं कृष्णसँग लड्न आयो। यसो हेर्नुभयो कृष्णले रण मैदानमा, त्यो वासुदेव नक्कली वासुदेव देखेर कृष्णलाई हाँस उठ्यो। त्यसपछि कृष्णको सुदर्शन चक्रले त एक फेरि छोड्दा मर्थ्यो, तर उसको चाहिँ शङ्ख चक्र कुनै चल्नेवाला थिएन, सबै बनावटी थिए। तर पनि कृष्णले के गर्ने भयो, अन्तिममा उद्धार गरेर पनि आफ्नो धाम दिनुभएको छ नक्कली वासुदेवलाई। छल छद्म भने छल छल गरे पनि छ, छद्मकारी भने त्यही त हो नि भेष, भगवानको जस्तो भेष बनाएको नक्कली रूप। त्यसैले छली भनेर छल धर्म पनि भनेर कसलाई बताएको छ त भन्दा यहीँ यो शास्त्रमा भन्न खोज्या, यो श्लोकले भन्न खोज्या अर्थ एउटा छ, पण्डितले अर्को बताइदियो भने पनि त्यसलाई छल गरे भनेको छ है, छल धर्म भनेको छ त्यसलाई। त्यसलाई अधर्मको शाखामा छल धर्म भनेको छ। छल धर्म भन्ने पढ्नु होला खोजेर पाइन्छ कतै। पाँचवटा शाखा छन् अधर्मका, पाँचवटा शाखा मध्ये छल धर्म पनि छ। छल धर्म भने पण्डितजीले यहाँको श्लोक पढ्ने कुरा चाहिँ अर्थ चाहिँ अन्तैको भनिदियो भने श्रोतालाई छल गरे भएन। छल भने त्यही हो, छल धर्म भने यस्तोलाई धर्म भन्छ। किताब पनि पुस्तक भागवतकै छ, ढोग्न पनि गएका छन्, पण्डित पण्डितै हुन्। तर के भएको छ भने यहाँको छल अर्थ अर्कै गरिदिए, जुन अर्थ हुनु थियो पर्ने थियो त्यो आए भएन भने के भयो, छल धर्म भयो नि। त्यसलाई छल धर्म भनिन्छ, त्यो अधर्मको शाखाभित्र पर्छ। त्यसैले पञ्चग्रह के कहाँ पुग्यो, पञ्चोग्र पाप पापा छलध छद्मकारिण क्रूणान् पिशाचान् इव निर्दयास्य चे क्रुआस पिशाचा इव निर्दयास्य ये ब्रह्म स्वपुष्ट व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अब सप्ताह यज्ञले सबैले दुष्ट पाप कर्म गर्नेवालाले पनि प्रायश्चित्त, मैले पाप कर्म गरेँ भन्ठान्ने बित्तिकै पनि प्रायश्चित्त हुन्छ। मैले पाप कर्म गरेँ नभन्ठानिकन सुरिएर गर्नेले चाहिँ पाप कर्मै गरे हो, ऊ पापी नै हो। तर एक फेरि गरेर उसले प्रायश्चित्त गर्यो भने शास्त्रले छुट दिन्छ। त्यसैले कायेन वाचा मनसा पिपातकम नित्यं प्रकुर्वन्ति सठा हठेन ये परस्वपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते, सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अब यसरी बताउनु हो सनत कुमारले, सप्ताह यज्ञले यसै त कायिक वाचिक मानसिक पाप गर्ने। ल हेर्नु त, कायिक बोलेर पीडा शरीरले गराउनु भन्दा बोलेर गराएको पीडा, बोलेर गराएको भन्दा मनले त्यसको नराम्रो होस् मेरो मात्रै राम्रो होस् भनेर चिताएको, त्यो चाहिँ सबैभन्दा बढी पापी व्यक्ति। कायेन वाचा मनसा पिपातकम नित्यं प्रकुर्वन्ति सठा हटेन ये परस्वपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अब यस्ता व्यक्तिहरूलाई पनि के त भन्दा पाप कर्ममा रत भएका व्यक्ति पनि सप्ताह श्रवण गर्दछ भने उसले भगवानलाई प्राप्त गर्दछ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, हेर्दै गर्नुभयो बेलामा छास्स छोइदिनु होला बेल आइकन, किनभने भर्खर खोलेको च्यानल भएको हुनाले मैले हजुरहरूलाई बार बार यसलाई त बार बार पो बोल्न लागि त भन्नु होला, किनभने मैले भर्खर खोले हुनाले हजुरहरूलाई भन्नै पर्ने भएको हुनाले भनेको हुँ। बेल आइकन छोइदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि मेरो पनि सब्सक्राइब पनि बढ्दै जान्छ, हजुरहरूलाई पनि हजुरहरूको पनि त्यहाँ केही हजुरहरूको छ भने लेखेर पठाउनु होला, केही मैले बोल्दा गल्ती गरेँ त्यहाँ लेखिदिनु होला, हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ भने लेखिदिँदै जानु होला। जय राधे जय श्याम। आज मैले अति धेरै बेर भनिसकेको छु, धेरै बेर त समय लगभग 1.5 घन्टा हुन लागिसक्यो। 1 घन्टा समय चाहिँ सधैँ हुनेछु साथमा। आजलाई यति नै गरौँ, फेरि भोलि पनि साथमा म हुनेछु, सायङ्कालमा आउनेछु, 6 बजेबाट आरम्भ हुनेछ। हिजो चाहिँ अलि उज्यालै हुँदो रहेछ, त्यस कारणले अलि ढिला पनि गर्न थालेको हुँ। त्यसै हुनाले हजुरहरूले सबैभन्दा पहिला चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला, नभुल्नु होला यो काम चाहिँ। सब्सक्राइब गरिदिनु भयो भने एकजनाको सबैजना थोपा थोपा मिलेर सागर बन्छ नि त, त्यसैको लागि मैले हजुरहरूलाई आग्रह गरेँ। त्यसैले अब यो भोलिदेखि, भोलि अलिकति यो धुन्धुकारीको प्रसङ्ग, धुन्धुलीको प्रसङ्ग मैले अस्ति पनि बताइसकेको छु। यो प्रसङ्ग बाहेक अब मैले गोकर्णले त्यो धुन्धुकारीलाई मोक्ष गरेको प्रसङ्ग हजुरहरूलाई बताउने छु। जय राधे जय श्याम। आजलाई यति नै गरौँ, फेरि आउनेछु, भोलि आउनेछु म। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। हजुरहरूको शुभ दिन होस्, मङ्गल होस्, कल्याण होस्, पवित्र रहोस् समय, सधैँ परमात्माको चिन्तनमा समय बितोस्। सब्सक्राइब गरिदिनु होला कृपया, मैले आग्रह गरेँ। हजुरहरूलाई दुःख लाग्ला, कसैलाई दुःखपूर्वक नगर्नु होला। जय राधे जय श्याम। सहज छ भने गरिदिनु होला। जय राधे जय श्याम। आजलाई यति नै गरौँ। जय शम्भो।